नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सिनेमाटोग्राफर विनोद प्रधानलाई राई युनिभर्सिटी अहमदाबादले प्रदान गर्ने भए डाक्टरेट उपाधि। केन्द्र सरकारले विकलाङ्गहरूको निम्ति प्रदान गर्ने भए मासिक भत्ता, जसको निम्ति सम्बन्धित अधिकारीहरूले सहयोग पुर्याउनु पर्ने माकपा नेता तारा सुन्दासको भनाई। अनि यस वर्षबाट कालेबुङ महाविद्यालयमा पनि अनलाइन फर्म सुरु भएको प्राचार्य आरपी ढकालको जानकारी। इन्डियन फिल्म इन्डस्ट्रीमा विशेष योगदान पुर्याए बापत कालेबुङे छोरो सिनेमाटोग्राफर विनोद प्रधानलाई राई युनिभर्सिटी अहमदाबादले मुम्बईमा आगामी 12 जुनको दिन विद्यावारिधि तथा डाक्टरेट उपाधि प्रदान गर्ने भएको छ। भारतीय चलचित्र जगतमा ख्यातिप्राप्त नाउँ विनोद प्रधानलाई नचिन्ने सायदै कोही भेटिएला। कालेबुङ्गे छोरो विनोद प्रधानलाई इन्डियन फिल्म इन्डस्ट्री तथा बलिउडमा कुशल अनि असल सिनेमाटोग्राफरका रूपमा चिनिन्छ। बलिउडका एकाधिक चर्चित तथा सफल चलचित्रहरू देवदास, भाग मिल्खा भाग, मिसन कश्मीर, यमला पगला दिवाना जस्ता चलचित्रहरूमा छायाङ्कनद्वारा प्रधानले आफ्ना पहिचान दिइसकेका छन्। यसैकारण सिनेमाटोग्राफर विनोद प्रधानको इन्डियन फिल्म इन्डस्ट्रीमा अतुलनीय योगदान रहेको कारण उनको योगदानको कदर गर्दै राई युनिभर्सिटी अहमदाबादले आगामी 12 जुनको दिन मुम्बईमा प्रधानलाई विद्यावारिधि तथा डाक्टरेट उपाधि प्रदान गर्ने भएको छ। यसका साथै उक्त कार्यक्रम अन्तर्गत सुपरिचित कलाकारहरू अनुपम खेर, मधुकर भण्डाकर अनि सुनिधि चौहानलाई पनि उसरी नै राई युनिभर्सिटीले विद्यावारिधि उपाधि प्रदान गर्ने भएको छ। यसका साथै युनिभर्सिटीले यसै वर्षदेखि विनोद प्रधान युनिभर्सिटी स्कलरसिप पनि प्रत्येक वर्ष एकजना दक्ष छात्रालाई प्रदान गर्ने घोषणा गर्नेछ, जुन स्कलरसिपको निम्ति स्वयं विनोद प्रधानले कसै एक मेधावी छात्राको नाम चयन गरी युनिभर्सिटीलाई प्रेषित गर्नेछन्। त्यसपश्चात युनिभर्सिटीले ती चयनित छात्रालाई सो छात्रवृत्ति प्रदान गर्नेछ। यसर्थ सो स्कलरसिप अब दार्जिलिङ पहाडकै मेधावी छात्रहरूलाई प्रदान गरिने भएको पनि सिनेमाटोग्राफर विनोद प्रधानले फोन मार्फत जानकारी गराएका छन्।
अब यो चाहिँ अब म आफै बम्बेमा बसेर त सेलेक्ट गर्न सक्दिनँ हो। अब I'm doing my own work.
हजुर।
But I'm going to go through various organizations, various schools to see कि को चाहिँ who deserves it best, क्या। And I think we'll have to go in के अरे क्राइटेरिया चाहिँ के हुन्छ भने मेरिट प्लस फाइनेन्सियल सिचुएसन, त्यो हेरेर चाहिँ सेलेक्ट गर्नुपर्छ।
अच्छा, यसमा यसलाई त हजुर।
And preferably I'll try and select from the hills as much as possible.
केन्द्र सरकारले विकलाङ्गहरूको निम्ति मासिक भत्ता प्रदान गर्ने योजना पारित गरेको बताउँदै उक्त भत्ता पाउन सम्बन्धित विभागले विकलाङ्गहरूलाई सहयोग पुर्याउनु पर्ने माकपा नेता तारा सुन्दासले बताएका छन्।
अहिले भर्खर रिसेन्टली केन्द्र सरकारले एउटा अधिनियम पारित गर्यो, तपाईहरुलाई विदित होस् कि अब चाहिँ विकलाङ्गले पर्खिनु पर्दैन कोटा, केन्द्र सरकारको चाहिँ पर्खिनु पर्दैन, राज्य सरकारको पर्खिनु पर्छ। उसको 40 जना छ, 40 जना मर्यो भने अझै थपिन्छ, नभए चाहिँ र केन्द्र सरकारले दिने चाहिँ जो पाए त्यसले पाउँछ। विकलाङ्गले जो पनि विकलाङ्ग छ उसले आफ्नो विकलाङ्ग सर्टिफिकेट, तर 60% भन्दा माथि विकलाङ्ग छु भनेपछि 60% भन्दा माथि आएकोले चाहिँ यसमा भत्ता पाउने व्यवधान भएको छ र फर्म फिलअप गराउनु पर्ने अवस्था चल्दैछ। र हामी चाहन्छौँ जुङ्गा हेरी नाक के अरे जुङ्गा हेरी भाग नलगाओस्, सही विकलाङ्गहरूले पेन्सन के अरे उयो पाओस्, हाम्रो के अरे भत्ता पाओस्। र साथै यो पनि भन्छु कि जसले पञ्चायतमा बस्ने जोहरू छ उनीहरूले पनि उनीहरूलाई गाइड गरिदियोस्, सहयोग पुर्याइदियोस् कि यस्तो यस्तो हुँदैछ, हामीलाई साह्रो पर्दैछ भनेपछि उनीहरूले सहायता गरिदियोस्। किनभनेदेखिलाई पहाडी इलाकामा सम्पूर्ण बीपीएल को सर्वे भएन। हामी बार बार बीपीएल को सर्वे माग्दैछौँ, कारण यही हो नि त, त्यसले गरिब मान्छे छुट्दैछ, के घरमा बसेर बीपीएल लिस्ट तयारी गरे त्यसले गर्दाखेरि गरिब गरिब मान्छेहरूको नाम छुटेको छ। र त्यसको लागि चाहिँ हामी के भनिरहेको छौँ भनेदेखिलाई चाहिँ नयाँ बीपीएल लिस्टलाई ध्यानमा राखेर साथै गरिबभन्दा घरको अवस्था हेरेर उसको परिस्थिति हेरेर उसले पेन्सन पाउने व्यवस्था लागू गर्नुपर्छ भन्ने हाम्रो माग।
विकलाङ्गहरूको निम्ति आगामी 4 जुनमा राखिने भएको स्वास्थ्य जाँच शिविरबारे विकलाङ्गहरूलाई नै अवगत नभएको बताउँदै यस्ता स्वास्थ्य जाँच शिविर अन्य दिनहरूमा पनि राखिनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
28 तारिकको दिन समथार पिएसमा हुँदैछ भने समथार पञ्चायतका जम्मै मान्छेलाई त्यहाँको पञ्चायत सेक्रेटरीले, पञ्चायतका मेम्बरले, कार्यकर्ताले ल्याउने काम प्रचार प्रसार त गर्नु पर्यो नि त। नत्र भने क्याम्प राखेको फाइदा भएन, फेरि अफिसर गएर पिकनिकै खेलेको जस्तो मात्रै हुन्छ। र यो पिकनिक खेलाइ चाहिँ बन्द गर्नुपर्छ र झारलङ्गे चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो माग।
यस वर्षदेखि कालेबुङ महाविद्यालयमा पनि अनलाइन फर्म सुरु हुने भएको छ भने उक्त विषयमा कलेजका प्राचार्य राजेन्द्र प्रसाद ढकालले जानकारी गराएका छन्।
कस्तो सिस्टम छ भने अनलाइनमा खोलेपछि उनीहरूले आफ्नो युजर आइडी, पासवर्ड क्रिएट गर्नु सक्छ, बनाउन सक्छ। त्यो युजर आइडी र पासवर्ड लगाएर उनीहरूले आफ्नो फर्मलाई सेभ गर्दै एडिट गर्नु पनि सक्छ र कहिले उसलाई सकिन्छ उसको काम उसले सबमिट गर्नु सक्छ। सबमिट गरिसकेपछि त्यहाँनिर डेबिट कार्डबाट त्यो फर्मको पैसा तिर्दा पनि हुन्छ, क्रेडिट कार्डबाट दिँदा पनि हुन्छ, अनलाइन नेट ब्याङ्किङ पेमेन्टको पनि व्यवस्था छ। सँगसँगैमा यो तिनटै कसैकोमा छैन भनेदेखि फर्म सबमिसन गरिसकेपछि सेभ भनेर त्यहाँ सेभ बटनमा क्लिक गरेपछि त्यहाँनिर यो निस्किन्छ, चलान निस्किन्छ, एक्सिस ब्याङ्कको चलान छ। त्यो चलानलाई प्रिन्ट आउट निकालेर एक्सिस ब्याङ्कमा गएर पैसा तिर्दा पनि कुनै पनि ब्याङ्कमा अब एकछिन हाम्रो एकाउन्टमा पैसा आउनु पर्यो, त्यो एउटा सुविस्ता छ। र यो रेजिस्ट्रेसनको पैसा अनलाइन फी तिर्ने डेट पनि हामीले अलिक राम्रोसँगले दिएका छौँ। राम्रोसँग भन्न चाहन्छु, 4 देखि 17 अनलाइन एडमिसन फर्म सबमिट गर्नु सक्छ। सबमिट गरेर सेभ गरिसकेपछि फेरि 4 तारिकदेखि नै, 4 तारिक जुनदेखि नै 20 तारिकसम्म 3 दिन हामीले बढाइदिएको छौँ चलानको चाहिँ। जस्तो मैले आज सेभ गरेँ तर मैले पैसा तिर्नु पाइनँ भने पनि आज सेभ गरेँ, मैले सबमिट गरेँ फर्म, सबमिसन चाहिँ पैसा नतिरिकन फर्म सबमिट हुन्छ। र सबमिट गऱ्यो 17 तारिकसम्म लास्ट डेट छ सबमिट गर्ने। सबमिट गरिसकेर 3 दिन एक्स्ट्रा दिएको छौँ, 20 तारिकसम्म उसले त्यो चलान वा नेट ब्याङ्किङबाट पैसा बुझाउने टाइम चाहिँ हामीले 3 दिन बेसी पनि दिएको छौँ। र कुनै किसिमको कन्फ्युजन आयो, कहीँ अप्ठ्यारो पऱ्यो त्यति साह्रो भनेदेखि कलेजमा आएर हामीलाई नानीहरूले सोधीखोजी गर्दाखेरि हाम्रो यहाँनिर अफिसबाट सुझावहरू दिनु, हेल्प गर्नु हामी तयारी छौँ, गाइड पनि गरिदिन्छौँ। कलेजको वेबसाइट एड्रेस चाहिँ छ www.kalimpongcollege.org.in।
यसरी नै यस वर्षदेखि कलेजमा नयाँ पुस्तकालय सुरु हुने भएको बताउँदै उक्त पुस्तकालयद्वारा विद्यार्थीहरूलाई धेरै सुविधा हुने भएको पनि प्राचार्य ढकालले थप बताएका छन्।
र यसपालिको जो फर्स्ट इयरमा एडमिसन गर्ने आउनेहरू छन् उनीहरूले चाहिँ त्यो नयाँ लाइब्रेरीमा उनीहरूले आफ्नो सहुलियत सुविधाहरू पाउनेछन्। र के छ भने अहिलेसम्म चाहिँ कलेजमा हाम्रो चाहिँ ओपन एक्सेस सिस्टम थिएन लाइब्रेरीमा, क्या क्लोज एक्सेस सिस्टम भन्थ्यौँ। क्लोज एक्सेस चाहिँ के हो भनेदेखि लाइब्रेरीमा गयो, कार्ड हेऱ्यो, कार्ड हेरेर किताबको नाम लेख्यो अनि हाम्रो स्टाफलाई दिएपछि उसले आलमारीबाट किताब निकालिदिन्थ्यो। अब चाहिँ त्यसो नभएर हामी स्टुडेन्टलाई सिधै दराजमा जानु दिन्छौँ। स्टुडेन्टले आफैले भित्र गएर किताब अलमारीबाट छानेर चयन गर्नु पाउनेछ। त यो ओपन एक्सेस सिस्टम हामीले योपालिदेखि थाल्ने भएको छौँ। र त्यो सँगसँगै हाम्रोमा एउटा इन्फ्लिप नेट भन्ने एउटा लाइब्रेरी छ, ई लाइब्रेरी इन्फ्लिप नेट भन्ने लाइब्रेरी छ। अब अहिलेको प्रेजेन्ट नानीहरूको त अलरेडी उनीहरूको त्यो लाइब्रेरीमा चाहिँ युजर आइडी र पासवर्ड क्रिएट भएको छ। यो चाहिँ यसको हेडक्वार्टर गुजरातमा हो, यो गभर्मेन्ट अफ युजिसीको स्किम हो। त कालिम्पोङ कलेजले यसको सदस्यता लिएको धेरै वर्ष भयो, सायद धेरै कलेजहरूको यो सदस्यता छैन। हामी धेरै कलेजहरूमध्ये हामी पायोनियर हौँ यो सदस्यता लिनुमा, झन्डै 3 साल, 2-3 साल भइसक्यो। त यसमा चाहिँ के छ भने झन्डै झन्डै 1,20,000 किताबहरू छ यो लाइब्रेरीमा। नानीहरूले फ्री डाउनलोड गरेर फ्री एक्सेस पाउँछ त्यहाँ। खालि एकदमै लेटेस्ट अहिले भर्खर पब्लिस भएको किताबहरू छ त्यहाँनिर, उनीहरूले एक महिनाको लागि छोडिदिन्छ, डाउनलोड गरे एक महिनासम्म त्यो आफ्नो कम्प्युटरमा पढ्नु पाउँछ, एक महिनादेखि अटोमेटिक त्यो हराउँछ, त्यो सिस्टम छ। तर धेरैजसो किताबहरू फ्री डाउनलोड छ, प्लस 400वटा जर्नल छ त्यो किताबमा, एडभान्स जर्नलहरू। भनौँ भने त्यो किताबबाट हामीले यहाँ त्यो लाइब्रेरी ई लाइब्रेरी हो त्यो इन्फ्लिपनेट, त्यो चलाएर हामीले यहीँबाट रिसर्च गर्नु पनि सक्छौँ।
कालेबुङको मुख्य पर्यटन केन्द्र डेलोमा हाल पर्यटकहरूको भिड रहेको देखिन्छ भने पर्यटकहरूको थप मनोरञ्जनको निम्ति सुरु गरिएको गल्फ क्याब हाल मसिनरी खराबीको कारण बन्द रहेको छ। दार्जिलिङ पहाडलाई विशेष गरेर चिनिने एउटा माध्यम हो पर्यटन। उसै पनि पहाड प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको कारण संसारका विभिन्न कुनाहरूबाट यहाँको मनोरम दृश्य अवलोकन गर्न पर्यटकहरू पहाड आउने गर्दछन्। दार्जिलिङमा हाल पर्यटकहरूको भिड जमेको छ। यसै क्रममा यता कालेबुङमा पनि पर्यटकहरूको उत्तिकै भिड जमेको देखिन्छ। यो हो कालेबुङको एक मुख्य पर्यटन केन्द्र डेलो। हेर्नुहोस् त, यसरी यहाँको मनै लोभ्याउने दृश्यहरू हेर्न पर्यटकहरूको भिड। उसै पनि दार्जिलिङलाई पहाडकी रानी, स्वर्गकी खानी भनिन्छ अनि साँच्चै हो पनि। यहाँबाट विभिन्न रमाइला रमाइला दृश्यहरू हेर्न सकिन्छ। एकातिर सिक्किमे पाखा, त्यसैमाथि कञ्चनजङ्घा जस्तो हिमाल यहाँबाट खुबै रमाइलो गरी हेर्न सकिन्छ। यसरी पर्यटन केन्द्रका रूपमा परिचित यस केन्द्र डेलोको सुनाम विश्वव्यापी नै फैलिएको छ भन्दा अतिउक्ति नहोला। यसरी यस्ता पर्यटन केन्द्रहरूको संरक्षण साथसाथै सम्वर्धन गर्ने क्रममा हाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि लागि परेको छ भने पर्यटन विभागको प्रयासमा पहाडलाई पर्यटनमा थप परिचित गराउनको निम्ति विविध कार्यहरू भइरहेको छ। यसै क्रममा यस केन्द्रलाई अझ प्रभावशाली अनि पर्यटकहरूको निम्ति थप आनन्द र मनोरञ्जनको निम्ति गत 2-3 महिना अघि जीटीए पर्यटन विभागले ब्याट्रीले चल्ने 7 जनाको क्यापेसिटी भएको गल्फ क्याब वाहन थप आकर्षणको रूपमा सुरु गरेको थियो। जुन क्याब यतिका दिनसम्म सुचारू रूपले चलिरहेको थियो भने गत 15 दिन अघिबाट सो क्याब खराब भएर यसरी ग्यारेजमा निष्क्रिय बनी बसेको छ, जसलाई आजको यस्तो पर्यटन मौसममा पुनः सञ्चालनमा ल्याउन सके पर्यटकहरूले यहाँको थप आनन्द लिन सक्ने थिए। यद्यपि मेसिनरी खराबीको कारण उक्त वाहन बन्द अवस्थामा रहेको कुरा पर्यटन विभाग समक्ष पनि पुगिसकेको छ, जसको निम्ति सबै पक्षबाट झट्टै सो क्याब सञ्चालन गराउने प्रयास भइरहेको पर्यटन विभागीय सचिव सोनाम भोटियाले जानकारी गराएका छन्। क्याबको मर्मतीको निम्ति सोझै कम्पनीबाट मेकानिक ल्याउनु पर्ने भएको हुँदा सो पहल पनि चलिरहेको उनी बताउँछन्। जसो तसो यसो भएका केन्द्रका पर्यटकहरूले अझ क्षेत्रको रमणीय दृश्यहरू अवलोकन गर्न सक्थे। जे होस्, प्रयास सबैको निरन्तर चलिरहेको कुरा केन्द्रका कर्मचारीहरू नै बताउँछन्।
म्यानेजरलाई इन्फर्म गरेर म्यानेजर थ्रु सेक्रेटरी टुरिज्ममा गएको छ। त्यहाँदेखि उतै कम्पनीमा पनि फोन गरेर खुदै पनि त्यो चलाउने भाइले पनि कम्पनीमै पनि फोन गरेर कन्ट्याक्ट गरेको, कम्पनीबाट मान्छे आउँछ भन्दैछ, तर अहिलेसम्म आइपुगेको छैन।
यसका साथै केन्द्रमा हाल एकाधिक समस्याहरू रहेको कुरा पनि कर्मचारीहरू यसरी बताउँछन्।
फेस समस्या त अब यो अब अलिकति मेन्टेनेन्सहरू छ है, मेन्टेनेन्सहरू गर्नुपर्छ अलिकति, अलिक पानीको समस्या।
यस अतिरिक्त पहाड घुम्न आएका पर्यटकहरू पनि यस भेगको मनोरम दृश्य अवलोकनबाट मनमोहित बन्दै पहाडको गुणगान गाउँदै आफूलाई यस भेग खुबै रमाइलो लागेको कुरा बताउँछन् भने एकाधिक समस्याहरू पनि आफूहरूले भोग्न परेको उनीहरू स्वयं बताउँछन्।
মোটামুটি কালিম্পং শহরটা ভালোই লেগেছে, পরিষ্কার পরিচ্ছন্ন আছে, রাস্তাঘাটও ভালো আছে। কিন্তু আমরা তো লাভা গেছিলাম, ওখানে রাস্তা একবারে যাতা, হ্যাঁ, খুব কষ্টকর। হ্যাঁ, তবে ওয়েদার ফোয়েদার খুব ভালো, সিনারিও ভালো, থাকা খাওয়া সব কিছুই ভালো হয়েছে। এখানকার ইয়েটা পরিবেশটা আরও খুব ভালো লাগছে।